सबैले यस्तै गर्छन्, नगरेसम्म कामै हुँदैन। यो कुरा सुन्दा तपाईँको दिमागमा ठ्याक्कै के आयो भन्नुहोस् त? गलत त हो, तर काम चाहिएको छ, यतिको त चलिहाल्छ नि भनेर सोच्दा सोच्दा हामीले के कुरालाई सिस्टम बनायौँ जस्तो लाग्छ तपाईँलाई? यस्तो किन भएको होला? नर्मलाइजेसन अफ डेभियन्सका कारण। करप्सन चिया खाए जस्तो भयो। यी कुराहरू पहिलो पटकको लागि के थियो? सकिङ थियो। अब के भयो? नर्मल भयो। किन? तपाईँको मोरल कम्पास हरायो, त्यसै कारण। नर्मलाइजेसन अफ डेभियन्स गलत कुरा देख्दा देख्दै नर्मल लाग्न थाल्ने मानसिक एउटा अवस्था हो। यसका केही चरणहरू हुन्छन्, त्यत्तिकै चाहिँ यो अवस्थामा हामी पुग्दैनौँ। पहिला चाहिँ गलत कुरा देख्नुहुन्छ होइन, त्यो कुरा चाहिँ नभइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई होइन। फेरि देख्नुहुन्छ, म चाहिँ गर्दिनँ भन्ने जस्तो लाग्छ तपाईँलाई, बारम्बार देख्नुहुन्छ होइन, ए यहाँको चलाना यस्तै रहेछ भन्ने लाग्छ तपाईँलाई होइन। अनि त्यसपछि तपाईँ आफै त्यो कुरामा सहभागी हुनुहुन्छ। अनि त्यसपछि के भन्न थाल्नुहुन्छ थाहा छ? यो त नर्मल कुरा हो भनेर अरूलाई पनि भन्न थाल्नुहुन्छ, कम्प्लिटली नर्मलाइज गरिदिनुहुन्छ। एउटा उदाहरण हेरौँ है त। सन् 1986मा चाहिँ नासाले एउटा स्पेस सटल च्यालेन्जर लन्च गरेको थियो क्या हजुरको, सबैतिर चाहिँ त्यसकै चर्चा थियो त्यो बेला होइन। अनि लन्च गर्नेहरू चाहिँ पुरै कन्फिडेन्समा थिए क्या, अब यो मिसन सक्सेस भयो, राम्रो हुन्छ भनेर होइन। तर लन्च भएको 73 मिनटमा एउटा ठुलो धमाका भयो, सटल टुक्रा टुक्रा भयो क्या होइन। 7जना एस्ट्रोनट चाहिँ आकाशमा नै हजुरको बिलाए होइन। त्यति बेला विश्वभरका मानिसहरूले के सोचे होला? टेक्निकल समस्या आयो भनेर सोचे होला होइन, रकेट साइन्स सजिलो विषय त होइन नि त, यही सोचे होला होइन। तर जब त्यसको इन्भेस्टिगेसन भयो, कुरा त अर्कै देखियो। हेर्नुहोस्, त्यो ओरिङ भन्ने चाहिँ एउटा रबरको सिल हुने रहेछ, त्यसैमा समस्या रहेछ क्या। अनि यो सबै कुरा चाहिँ सबैलाई थाहा रहेछ क्या। फेरि पटक पटक परीक्षणमा चाहिँ यो समस्या दोहोरिएको रहेछ क्या फेरि होइन। इन्जिनियरहरूले चाहिँ नि त्यो कोल्ड टेम्परेचर भएको बेलामा चाहिँ यो ओरिङले चाहिँ नि राम्रोसँग काम गर्दैन, सिलले प्रपर काम गर्दैन भनेर भनेकै रहेछन् होइन। यसमा समस्या हुनसक्छ भनेर पटक पटक कुरा भएकै रहेछ, अवेर गराएकै रहेछन्। तर पनि के भयो, लन्च क्यान्सल चाहिँ भएन। किन? नर्मलाइजेसन प्रोसेसका कारणले। पहिलोपटक के भएछ भन्नुहुन्छ भने त्यो ओ रिङ जुन थियो नि, त्यसमा चाहिँ नि माइनर मात्रै ड्यामेज भएछ क्या फर्स्ट फ्लाइटमा। अब फर्स्ट फ्लाइट नै त्यतिको थोरै मात्रै क्षति पुगेर भइसके पछाडि होइन, मिसन सक्सेस भयो भन्यो, खुसी मनाइयो, यो कुरालाई त्यत्तिकै ओझेल पारियो होइन। अनि सेकेन्ड फ्लाइट भयो, त्यसमा पनि त्यही त्यो ओरिङमा नै सबैभन्दा पहिलो बढी चाहिँ नि क्षति हो, पहिला पनि क्षति हो होइन, तर कुनै पनि ठुलो दुर्घटना चाहिँ त्यहाँ भएन होइन। थर्ड, फोर्थ, फिफ्थ होइन, जतिौँ पटक चाहिँ उनीहरूले त्यो के भन्छ परीक्षण गरे, सबैमा चाहिँ त्यो ओरिङमा चाहिँ समस्या आइरह्यो होइन, र ठुलो क्षति चाहिँ त्यसले दिएन। अब त्यो टिमको माइन्डसेट के भयो भन्नुहुन्छ भने ठ्याक्कै सिफ्ट भइगयो क्या हजुरको होइन। सुरुमा यो सिरियस प्रब्लम हो भन्ने परे पनि बिस्तारै यतिको त चलिहाल्छ नि भन्नेमा गइयो होइन। अनि अन्तमा त्यो समस्या नर्मल अपरेटिङ कन्डिसनिङको रूपमा मात्रै बच्यो, हामीले त्यो रूपमा मात्रै लियौँ। रिजल्ट के भयो? च्यालेन्जर लन्च भयो। टेम्परेचर अरू दिनमा भन्दा त्यही दिन चिसो थियो, ओरिङ के भयो? फेल भयो, दुःखद घटना घट्यो। यहाँ रुट कज टेक्निकल फेलियर होइन क्या, नर्मलाइजेसन अफ डेभियन्स हो, साइकोलोजिकल फेलियर। नेपालको कन्टेक्समा करप्सनको कुरा हेरौँ है त। पहिलो पटक चाहिँ करप्सन देख्दा तपाईँलाई लाग्छ यो गलत हो होइन। दोस्रो पटक रिपिटेड एक्सपोजर जब हुन्छ होइन, अफिसमा, हस्पिटलमा, स्कुलमा, जताततै होइन, सबैतिर यस्तै छ भन्ने हुन्छ होइन। अनि तेस्रो स्टेजमा पुगिसकेपछि सिस्टम नै यस्तै छ त, नगरेसम्म कामै हुँदैन भन्नेमा आइपुग्छौँ, सबैले गरिरहेका छन् भन्न थाल्छौँ होइन। अनि चौथो अवस्था चाहिँ के हुन्छ भन्दा इमर्जेन्सी छ, एकपटकलाई त गर्नै पर्ने भयो, अब गरौँ भन्ने अवस्थामा पुग्छौँ होइन। अनि त्यसपछि नर्मलाइजेसन गर्न थालिदिन्छौँ यो कुरालाई। करप्सन त नेपालमा नर्मल हो, हामी केही गर्न सक्दैनौँ, हाम्रो हातमा केही छैन भन्ने यहाँ छ, यहाँ यस्तै चल्छ भनेर हामी के गर्छौँ, साधारण कुरा जस्तो यसलाई बनाइदिन्छौँ होइन। यहाँ एउटा प्याटर्न देखिन्छ क्या हेर्नुहुन्छ भने होइन। सुरुमा चाहिँ तपाईँ त्यो सक हुनुहुन्छ त्यो कुरा लिएर त्यसपछि थोरै मात्र सरप्राइज हुनुहुन्छ, होइन। त्यसपछि तपाईँको दिमागले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरिदिन्छ क्या, अनि त्यस पछाडि चाहिँ त्यो नर्मल हो भन्नेतिर तपाईँ गइदिनुहुन्छ। यो प्याटर्नले तपाईँको मोरल कम्पासलाई चाहिँ नि ठ्याक्कै हजुरको लुकाइदिन्छ। मान्छेको दिमागमा यो प्रोसेस चाहिँ हजुरको तीन तहमा विकास हुने रहेछ। पहिलो तहको कुरा गर्ने हो भने चाहिँ नि हेबिचुएसन रहेछ क्या, ब्रेनको चाहिँ नि एडप्सन, होइन। हेबिचुएसन भनेको चाहिँ बारम्बार देख्दा दिमागको रियाक्सन चाहिँ नि घट्दै जाने अवस्था हो क्या। पहिलो पटक कुनै गलत कुरा देख्दाखेरि चाहिँ एमिगडाला ठ्याक्कै एक्टिभेट हुन्छ। रिपिटेड एक्सपोजर भएपछि एमिगडालाको रेस्पोन्स चाहिँ हजुरको कमजोर कमजोर हुँदै जान्छ, होइन। इक्जाम्पल हेरौँ है त, जस्तो विदेशबाट काठमाडौँ आएको मान्छेहरू, हाम्रो घरको परिवारको मान्छेहरूले सुरुमा पहिलो दिन दोस्रो दिन चाहिँ नि त्यो ट्राफिक नोइजले एकदमै इरिटेसन भयो भनेर आउँछन् नि, होइन। सबै ध्यान उनीहरूको त्यतातिर गएको हुन्छ। तर एक महिना पछाडि चाहिँ यही नोइज हो नि त, होइन, त्यस्तै त हो हाम्रो यहाँको ठाउँ, होइन। तर उनीहरूको कानले त्यसलाई इग्नोर गरिदिन्छ क्या, उनीहरू हेबिचुएट भइहाल्छन् क्या यहाँ, होइन। करप्सनमा पनि ठ्याक्कै हजुरको यस्तै कुरा चाहिँ हुन्छ क्या। पहिलो पटक चाहिँ नि रेप देख्दाखेरि गलत हो भन्ने लाग्छ, होइन। दसौँ पटकसम्म हल्का हल्का डिस्कम्फर्ट होला, होइन। तर 50औँ पटक देखिसक्दाखेरि त त्यो साधारण लागिहाल्छ कि केही नै हुँदैन क्या, नर्मल रुटिन जस्तो मात्रै चाहिँ नि हुन्छ, होइन। मोरल भायोलेसन चाहिँ इमोसनल फ्ल्याट लाइन जस्तो भइदिन्छ। तपाईँको इन्टरनल अलार्म सिस्टम चाहिँ असंवेदनशील भइदिन्छ, होइन। दोस्रो लेभलको कुरा गर्नुहुन्छ भने चाहिँ इथिकल फेडिङ हुन्छ क्या हजुरको। इथिकल फेडिङ भनेको चाहिँ नि डिसिसनबाट नैतिक एङ्गल चाहिँ नि बिस्तारै गायब हुने अवस्था हो क्या हजुरको। सुरुमा तपाईँसँग क्लियर मोरल फ्रेम हुन्छ, होइन। त्यसलाई चाहिँ तपाईँले रेप चाहिँ गलत हो भनेर भन्नुहुन्छ, करप्सनलाई अनएथिकल नै ठान्नुहुन्छ तपाईँले, होइन, 100% नै ठान्नुहुन्छ, होइन। म त यस्तो जिन्दगीमा कहिले पनि गर्दिनँ भन्ने तपाईँलाई लागिरहेको पनि हुन्छ, होइन। साँच्चै मनले नै सोचिरहनु भएको हुन्छ क्या। तर कन्टेक्चुअल प्रेसरले चाहिँ नि बेला बेलामा तपाईँलाई चाहिँ नि त्यो अप्सनै नहुने अवस्थामा पुर्याइदिन्छ क्या। अनि तपाईँको फोकस चाहिँ ठ्याक्कै सिफ्ट हुन्छ क्या। मोरल इस्यु चाहिँ नि पोलिटिकल तपाईँको चाहिँ नि प्रब्लम जस्तो बनिदिन्छ क्या त्यो यस्तो अवस्थामा, होइन। यस्तोमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ भने भाषा फेरिदिनुहुन्छ क्या। यस्तो ब्रेभ होइन, फेसिलिटेसन फी मात्रै भए पनि दिएर काम गराउनु पर्ला भन्ने तपाईँलाई लाग्छ, होइन। करप्सनलाई सघाएको होइन, सिस्टमको रियालिटी नै यस्तै छ, म मात्रै गलत होइन, सबैले यस्तै गर्छन् भनेर तपाईँ पनि भन्न थाल्नुहुन्छ। यहाँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको इथिकल चाहिँ भ्यालु जुन थियो नि, इथिक्स जुन थियो नि, त्यो चाहिँ ठ्याक्कै ब्लर हुन्छ क्या। त्यसपछि तपाईँ रिफ्रेमिङ गर्न थाल्नुहुन्छ क्या आफ्नो कुरालाई। अनि म भिक्टम हुँ, सिस्टमले मलाई त्यस्तो गर्न फोर्स गर्यो भन्नुहुन्छ। रेस्पोन्सिबिलिटीबाट डिसएपियर भएको चाहिँ नि हजुरले पत्तै पाउनुहुन्न क्या, होइन। अनि कम्प्लिटली फेडिङको अवस्थामा पुग्नुहुन्छ, पैसा दिए काम भयो। अब यस्तोमा ब्रेन मेकानिजम के हुन्छ भने त्यो मोरल रिजनिङ पहिले एक्टिभेट हुन्थ्यो, होइन, तर रिपिटेड एक्सपोजर पछाडि चाहिँ त्यसको एक्टिभिटी के भयो हजुरको घट्दै घट्दै गयो क्या, होइन। रिवार्ड सेन्टर पनि पैसा दिएँ काम भयो भनेर खुसी नै हुन्छ, होइन। अब यस्तोमा चाहिँ पोजिटिभ रेइन्फोर्समेन्ट हुने भयो, होइन। यस्तोमा ब्रेनले करप्सनलाई प्रब्लम होइन क्या, सल्युसन जसरी चाहिँ नि प्रोसेस गरिदिन्छ। तेस्रो लेभलमा चाहिँ नि सोसल प्रुफ र मोरल डिसइन्गेजमेन्टको कुरा आउँछ, होइन। अल्बर्ट बान्डुरा भन्ने एकजना मान्छे थिए, यिनले चाहिँ अनएथिकल काममा मान्छेले कसरी जस्टिफाई गर्छ भनेर केही कुराहरू बनाएका थिए क्या। फलानु काम नगरी नहुने भएकाले गरेँ, चिया खर्च मात्रै दिएको हो, अरूले भन्दा त मैले कमाइदिएछु, होइन। अफिसरले माग्यो अनि मैले के गर्नु त, नदी भएन क्यारे, होइन। मैले मात्रै होइन सबैले गर्छन्, होइन। मैले त्यस्तो गरेर कसैको घरबार गएको छैन क्यारे, होइन। सबै करप्ट नै हुन्, यस्तोमा मलाई त असर गरिहाल्छ नि, होइन। सिस्टम नै खराब छ आदि इत्यादि चाहिँ नि भन्दा रहेछन्, होइन। नेपालमा चाहिँ फेरि हामी यो कुराहरू चाहिँ सबै कुरालाई चाहिँ एकैपटक एकैचोटि चाहिँ भन्छौँ क्या, यी सबै कुराहरू एकैचोटि चल्छ क्या यहाँ चाहिँ, है। अनि रिजल्ट के आउँछ भन्दाखेरि कम्प्लिट मोरल डिसइन्गेजमेन्ट आउँछ, कन्साइन्स साइलेन्ट हुन्छ। यो समस्या हाम्रो लागि किन खतरनाक छ त? यो समस्या अचानक ठुलो भएर आउने समस्या चाहिँ होइन, तर चुपचाप भित्रभित्रै चाहिँ एकदमै बढ्छ, बुसको आगो जस्तो क्या, होइन। इन्डिभिजुअल लेभलमा कुरा गर्ने हो भने चाहिँ मोरल इरोजन सिर्जना हुन्छ। सबै कुरा सानोबाट नै सुरु हुने त हो। पहिलोपटक सानो रकम हो भनिएला, केही बिग्रिँदैन भनिएला, होइन। त्यो सानो करप्सनले अर्को पटक चाहिँ ठुलो टोलरेट गर्नलाई सजिलो बनाइदिन्छ कि हजुर, होइन। अनि त्यहाँ चाहिँ स्लिपरी स्लोप चल्छ क्या, बिस्तारै तपाईँको चाहिँ नि त्यो आइडेन्टिटी नै बदलिन थाल्छ। म इमान्दार मान्छे हुँबाट तपाईँ समाजमा बसेपछि प्र्याक्टिकल त हुनुपर्छ नि भन्ने अवस्थामा आइपुग्नुहुन्छ। अनि अन्तमा स्मार्टहरूले त यस्तै त गर्छन् नि भन्न थाल्नुहुन्छ, होइन? मनमा चाहिँ तपाईँको फेरि के चलिरहेको हुन्छ, कन्फ्लिक्ट चलिरहेको हुन्छ, म साँच्चै राम्रो मान्छे हो कि खराब मान्छे होला भनेर सोचिरहनु भएको हुन्छ, होइन? यसलाई समाधान गर्न मान्छेले चाहिँ नि बिहेभियर चेन्ज गर्नुको साटो चाहिँ नि सेल्फ इमेज नै एडजस्ट गरिदिन थाल्दो रहेछ क्या। म फरक हुँ, मेरो केस जस्टिफाइड थियो भनेर भन्न थालिदिने रहेछ क्या। अनि तपाईँको त्यो जुन वास्तविक पहिचान हुनुपर्थ्यो नि, अथेन्टिक सेल्फ हुन्थ्यो नि जुन, त्यो चाहिँ बिस्तारै हराइदिँदै जाँदो रहेछ, होइन? तपाईँले जे बन्दिनँ भनेको अनि तपाईँ त्यस्तै मान्छे चाहिँ नि बन्ने हुनुहुँदो रहेछ, होइन? सोसाइटिकल लेभलमा कुरा गर्नुहुन्छ भने चाहिँ नि सिस्टमेटिक डिके हुन्छ क्या। यो अवस्थामा यो समस्या व्यक्तिगत मात्रै रहँदैन, समाजमा नै पुरै फैलिन्छ। पैसा बिना कतै पनि काम नै नहुने हजुरको अवस्था बन्छ। अनि के हुन्छ यस्तोमा, ट्रस्ट चाहिँ नि पुरै कोल्याप्स हुन्छ। सिस्टम चल्नलाई त के चाहिन्छ, विश्वास चाहिने हो नि त, होइन? तर नर्मलाइजेसनले चाहिँ नि त्यो विश्वास सिस्टमलाई पुरै नै नष्ट गराइदिन्छ। अर्थतन्त्रमा पनि हजुरको एकदमै ठुलो असर बनाउँछ, होइन? बजेट 10 करोडको छ कुनै परियोजनाका लागि, होइन? काम हुन्छ जम्मा 60 करोडको, होइन? 40 करोड त कता जान्छ कता जान्छ भन्छ क्या, होइन? अनि अर्को कुरो चाहिँ के हुन्छ भन्नुहुन्छ भने करप्सनले चाहिँ त्यो जिडिपी चाहिँ 5%सम्म चाहिँ नि तलतिर धकेलिदिन सक्ने रहेछ क्या, नेगेटिभ बनाइदिन सक्ने रहेछ क्या, होइन? अनि समाजमा असमानता पनि एकदमै धेरै हुने, होइन? धनीहरूले मात्रै सर्भिस पाउने अवस्था, छिटो सर्भिस पाउने अवस्था बन्ने, गरिबहरूसँग त अप्सन नै नहुने, उनीहरू त जिउँदै नै मर्नुपर्ने अवस्था आउँछ। नेसनल लेभलमा कुरा गर्ने हो भने चाहिँ नि त्यो कल्चरल पोइजन छिर्छ क्या हजुरको। यहाँ यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो जस्तो लाग्छ कि इमान्दारी त भनेको नै मूर्खता हो भने जस्तो हुन्छ क्या। करप्सन चाहिँ सक्सेसको न्यारेटिभ जस्तो बनिदिन्छ क्या समाजमा। अनि यसले त देशको इमेज नै बिगारिदिन्छ, मान्छेको दिमागै बिगारिदिन्छ। यस्तोमा विदेशी लगानी पटक्कै आउँदैन, ट्यालेन्टेड युवाहरूले पनि हजुरको देश छाडेर जानुपर्ने अवस्था आउँछ, ब्रेन ड्रेन हुन्छ, होइन? अन्तत डेमोक्रेसी पनि खालि ढ्वाङ जस्तो मात्रै हुन्छ क्या हजुरको, होइन? इलेक्सनमा सधैँ पैसाकै मात्र चाहिँ नि खेलो हुने अवस्था आउँछ। एकाउन्टेबिलिटी चाहिँ नि मिनिङलेस मान्न थाल्छौँ हामीले, होइन? सिस्टम बाहिरबाट चाहिँ नि लोकतन्त्र जस्तो देखिने, भित्रबाट चाहिँ नि पुरै त्यो खोक्रो हुने कि, होइन? यसले चाहिँ नि यस्तो यस्तो खाले समस्या जन्माउँछ। त्यसकारण यो समस्या हाम्रो लागि निकै खतरनाक समस्या हो। यसले मान्छेलाई भित्रबाट सकाउँछ, समाजलाई जरादेखि सकाउँछ र देशलाई दीर्घकालीन रूपमा अत्यन्त कमजोर बनाइदिन्छ। यो समस्याबाट कसरी बाहिर निस्कने त? केही उपाय सेयर गर्ने कोसिस गर्छु है त। पहिलो सल्युसनको रूपमा चाहिँ के सेयर गर्छु भने पर्सनल जिरो टोलरेन्स क्या हजुरको, होइन? सिम्पल रुल हो, होइन? म बेइमान हुँदिनँ, कसैले बेइमान गर्यो म त्यसलाई एक्सेप्ट पनि गर्दिनँ, म लिगल प्रोसेसलाई मात्रै फलो गर्छु भनेर तपाईँले सोच्नु पऱ्यो र त्यसलाई तपाईँले इथिकल भ्यालु बनाउनु पऱ्यो आफ्नो, होइन? मोरल कम्पास तपाईँमा डेभलप गर्नु पऱ्यो। कसैलाई पैसा दिन सक्दिनँ भनेर भन्नु पऱ्यो क्या, या कुनै पनि हिसाबले घुस दिन सक्दिनँ भनेर तपाईँ आफैले आफैलाई भन्नु पऱ्यो र आफ्नो मोरल कम्पासलाई बलियो बनाउनु पऱ्यो, होइन? एक दिनको चोर फेरि चोर हुँदैन भनेर त भन्न सकिँदैन नि त, होइन? त्यसकारण म चोरी नै गर्दिनँ, त्यसकारण म बेइमानै हुँदिनँ, नियमै तोड्दिनँ भनेर हामी आफैमा बलियो गरी त्यो कुरा चाहिँ आफैले आफैलाई एउटा संविधान जस्तो बनाउनु पर्यो आफ्नो लागि, होइन? दोस्रो सल्युसनको रूपमा चाहिँ म के भन्छु भन्नुहुन्छ भने इथिकल फ्रेमलाई चाहिँ नि भिजिबल राखिदिनुहोस् क्या, होइन? यसले पनि तपाईँलाई धेरै सहयोग गर्छ। तेस्रो सल्युसन चाहिँ हजुरको त्यो कम्युनिटी एकाउन्टेबिलिटी क्या, होइन? एक्लै चाहिँ कमजोर हुन सकिन्छ, तर एक थुकी सुकी सय थुकी नदी हुन्छ नि, जुन हाम्रो उखान छ नि बुढापाकाले चलाइरहेको, हामी सुन्दै आएका छौँ नि, जुन सबै मिलेर बेथितिको विरुद्ध बोल्नु पर्यो क्या, इन्टेग्रिटीलाई चाहिँ नि सेलिब्रेट गर्नु पर्यो क्या। करप्सन लाजमर्दो अवस्थामा बनाइयो भने त मान्छेले करप्सन गर्ने अवस्थै आउँदैन नि, होइन? अनि चौथो सल्युसनको रूपमा चाहिँ नि इन्स्टिट्युसनल प्रेसरलाई पनि विकास गर्नु पर्यो, होइन? ट्रान्सपेरेन्सी माग्नु पर्यो, करप्टेड क्यान्डिडेटलाई रिजेक्ट गर्नु पर्यो, सिभिल सोसाइटीलाई सपोर्ट गर्नु पर्यो, लिगल रिफर्मलाई चाहिँ नि पुस गर्नु पर्यो। एउटा सानो डेभिएसन इग्नोर गरियो भने डिके क्यास्केड चाहिँ नि सुरु हुन्छ। यो एकपटक स्वाद परेपछि थोरै थोरै गर्दै बानी परेको हजुरको पत्तै हुँदैन। त्यसकारण सुरुवात हुने मूल नै बन्द गरेपछि हजुरको आनन्द हुन्छ।